यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यहाँ विगत कति समयदेखि हुनुहुन्छ बेकरी क्याफेमा?
विगत म 64 सालदेखि हालसम्म छु, सायद लगभग 12 वर्ष जति भयो होला। तैँले मेरो बहिनीमाथि आँखा लगाइस् भने म तेरो आँखा झिकेर गुच्चा खेलिदिन्छु।
बिहे गर्नुभयो भने कस्तो हो, आफै जत्रै कदको केटी बिहे गर्ने कि ठुलो कदको केटी बिहे गर्ने कि?
मैले कस्तो भने यहाँभन्दा अगाडि दुई ठाउँमा हेरेँ, हेरि नै सकेँ।
केटी हेरिसक्नुभयो। केकी अधिकारीको हाइटको केटी भयो भने कतिको ठिक हुन्छ?
त्यसो त सहजै लाग्छ जस्तो लाग्छ मलाई। मजाले सक्नुहुन्छ।
ओहो, मान्छे त 34 कि ल,
कति 34 छ होला त, होला आउँदैन।
मलाई त्यस्तो जोख्न आउँदैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी आज अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। तपाईँहरूले हाइलाइट्स मार्फत र अगाडि दिएको केही जानकारी मार्फत आजको अतिथिको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। देवराज घिमिरे आज हाम्रो साथमा हुनुहुन्छ। उहाँ एउटा होटलमा काम गर्नुहुन्छ, वेटरको काम गर्नुहुन्छ र त्यहाँ शनिबार शुक्रबार आउनुभएका भाइ बहिनीहरूलाई मनोरञ्जन दिने काम, उहाँहरूसँग खेलेर मनोरञ्जन दिने काम पनि गर्नुहुन्छ। यो भिडियो पुरा हेरेर साथ दिनुहोला। हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। देवराजजीका लागि कतिको धेरै माया मिल्छ कमेन्टमा पोख्नुहोला। स्वागत छ तपाईँलाई।
हस्, thank you sir.
Devraj Ghimire कताको हुनुहुन्छ?
म रामेछापबाट
रामेछाप जिल्लाबाट काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ।
सङ्घर्ष गर्दैछु अहिले।
कति वर्षको हुनुभयो?
30 वर्षको भएँ।
30 वर्षको हुनुभयो। मलाई आज तपाईँसँग इन्टरभ्यू लिँदाखेरि अलि अनौठो ढङ्गले लिन परिरहेछ
हजुर, एकदम एकदम राम्रो छ। म पनि हजुरसँग यो इन्टरभ्यू गर्न पाउँदा एकदमै खुसी लाग्यो।
है। तपाईँले गरेको कामहरू हेऱ्यौँ हामीले, वेटरको काम गर्नुहुँदो रहेछ। यहाँ विगत कति समयदेखि हुनुहुन्छ बेकरी क्याफेमा?
विगत म 64 सालदेखि हालसम्म छु, सायद लगभग 12 वर्ष जति भयो होला।
यहाँ नै काम गरिरहनु भएको छ।
यही बौद्ध बेकरी क्याफेमै कार्यरत छु।
ओहो, भनेपछि त लङ टर्म भएछ। के छ, अन्यतिर जान मन नलागेर कि यहीँ रमाइलो भएर कि यहीँ राम्रो भएर कि?
होइन, अब त्यो बेला बेलामा केटाकेटीसँग खेलेको बानी पहिलेदेखि नै, अनि त्यही बानी बसेछ।
हजुर,
अहिलेको तत्कालको लागि अन्त सोचेको छैन, यहीँ नै मनोरञ्जन, यही रमाइलो छ त।
ओके। देवराजजी, अब तपाईँले गरिरहेको कामहरू त एकदमै सराहनीय छ, आफूले मेहनत गरेर खाइरहनु भएको छ। अनि तपाईँको अलिकति अनौठो शारीरिक बनावट होइन, जुन होचापुड्का समाजमा पनि हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ
होजाबुड्का सङ्घको म सदस्य पनि छु।
सदस्य पनि हुनुहुन्छ है?
बेला बेलामा त्यहाँ साथीभाइहरूले कार्यक्रम हुन्छ, इन्भाइट गर्नुहुन्छ, त्यस कार्यमा पनि म कार्यक्रममा पनि म उपस्थित भएको छु। बेला बेलामा उताबाट पनि कहिलेकाहीँ मनोरञ्जन यसो लिइरहेको छु अहिलेसम्म।
है,
साथीभाइहरूसँग भेटघाट हुन्छ कहिलेकाहीँ, हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यही दिन पनि म त्यही सङ्घ संस्थामै गएर साथीभाइहरूसित घुलमिल हुन्छु होइन।
हजुर,
म मनोरञ्जन अनि साथीभाइहरूसँग चाहिँ बाहिर कतै नयाँ नयाँ ठाउँमा जाने घुम्ने कार्यक्रम गर्छु बेला बेलामा।
ओके। तपाईँ रमाइलो मान्छे हुनुहुन्छ, हाँसिरहनुहुन्छ।
हजुर, अब जस्तै हजुर जस्तै हँसाउने मान्छेसँग भेट भयो भने त हाँस्नु पऱ्यो, रमाइलो हुनु पऱ्यो, आफूले पनि हँसाउनु पऱ्यो। यो त हाम्रो प्रक्रिया नै हो होइन। जुन हामीलाई जुन भगवान्ले जुन खालको एक किसिमको शारीरिक बनावट दियो नि, यसले नै हामी अब हँसाउने बढीभन्दा बढी कमेडीमा नै फोकस गऱ्यौँ भने चाहिँ जस्तो लाग्छ होइन।
हजुर,
सकेसम्म चाहिँ अरूलाई खुसी दिन पायो भने आफू पनि खुसी हुन्छ कि जस्तो लागेको छ।
के छ भगवान्ले दिनुभएको यो शारीरिक बनावटले गर्दाखेरि कहिलेकाहीँ पीडा हुन्छ कि खुसी नै हुनुहुन्छ कि?
होइन, अब पीडा भन्ने त कुनै कुनै बेला बखतमा त पीडा नै हुन्छ, तैपनि पीडाभन्दा पनि ज्यादा ज्यादा खुसी नै छु म अहिलेसम्म। सब आफूभन्दा अब ठुल्ठुलो जुन व्यक्तिहरू आउनुहुन्छ उहाँले चाहिँ सहानुभूति दिनुहुन्छ होइन, सानो हुन्छ रेस्पोन्स गर्नुहुन्छ, कुनै अब नराम्रो शब्दले दृष्टिकोण हेर्नु भएको छैन, राम्रै गर्नु सहानुभूति दिनुभएको छ होइन।
देख्ने बित्तिकै रेस्पोन्स गर्नुहुन्छ होइन?
भगवान्ले जे दियो त्यसमा अब ऊ खुसी नै हुनुपर्छ भन्ने सरसल्लाह दिनुहुन्छ, त्यसमा पनि म एकदम खुसी छु।
कतिजना हुनुहुन्छ तपाईँको परिवारमा, को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ दिदी हामी टोटल 10 जना छौँ।
10 जना हुनुहुन्छ। भनेपछि सन्तान कतिजना तपाईँहरू?
सन्तान हामी टोटल 8 जना, 3 दाजुभाइ 5 दिदीबहिनी, बुवा सबै ठुलो कदको हुनुहुन्छ, म मात्रै एउटा सानो छु।
अरू सबै चाहिँ ठुलै कदका हुनुहुन्छ। कतिको माया मिल्छ आमा बुवा अरू दाजुभाइ दिदीबहिनीबाट?
माया छ अहिलेसम्मको उसमा चाहिँ माया मलाई गर्नुहुन्छ, अरूभन्दा बढी नै माया गर्नुहुन्छ।
माया हेप्नुहुन्न, हेप्ने ओर्ने गर्नुहुन्न।
विशेष गरी अब दिदीबहिनीले पनि दाजुभाइले पनि अहिलेसम्म माया नै गर्नुभएको छ। विशेष गरी बुवा मम्मीको माया त अथाह नै छ होइन, त्यो त भन्नै पर्दैन होइन।
हजुर
अब उहाँले चाहिँ अब बिहान बेलुका अब अहिले गाउँतिर हुनुहुन्छ, टाइम टाइममा फोन आउँछ, के छस् के गर्दैछस्, खाना खाइस् खाइनस्, के छ सन्चो बिसन्चो सोध्नुहुन्छ बेला बेलामा।
हजुर।
एकदम माया छ, खुसी छु।
कहिले आउनुभयो यता काठमाडौँतिर चाहिँ?
म चाहिँ योभन्दा म 63 सालमा काठमाडौँमा चाहिँ पहिलोचोटि आएको छु।
63 सालमा आउनुभयो।
63 सालमा म 63 सालमा चाहिँ आएर एकचोटि घुमेर गएँ होइन।
आउनु बित्तिकै यही काम गर्नुभयो है?
अनि फेरि 62 63 जेठ महिनामाबाट चाहिँ म यहाँ काठमाडौँ आउने जाने क्रम भयो।
हजुर।
अनि 64 सालको जेठबाट म बेकरी क्याफेमा कार्यरत भएको छु।
तपाईँसँग अब यसरी घुँडा टेकेर इन्टरभ्यू लिँदा त मलाई अलिक गाह्रो गाह्रो हुन थाल्यो है, उभिएरै गर्छु है त। भनेपछि परिवार उताबाट चाहिँ रामेछापबाट चाहिँ के गर्छु भनेर आउनुभयो काठमाडौँ?
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
खास चाहिँ म चाहिँ अब यहाँ अब हाम्रो होचापुरका सङ्घ संस्था त्यहाँ छ भने बागबजारमा छ भन्ने सुनेँ होइन।
हजुर।
अनि त्यहीँ अब सङ्घ संस्थामा आबद्ध भएर चाहिँ त्यही सङ्घ संस्थाबाट चाहिँ केही अब रोजगारीको अवसर केही पाइन्छ कि भन्ने म चाहिँ त्यो हेतुले चाहिँ म काठमाडौँ उपस्थित भएँ। नभन्दै संस्थाबाट नै मैले मार्फतै यो अहिलेको जागिर अहिलेसम्म यसलाई चाहिँ लगातार कन्टिन्यू गरिरहेको छु।
गरिरहनु भएको छ।
संस्थाबाट नै हो।
ए ए ए
मैले चाहिँ एकजना हाम्रो लोकनाथ भन्ने अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हाम्रो पहिलाको संस्थापक अध्यक्ष हुनुहुन्छ।
हो हो। कति कमाउनुहुन्छ मासिक?
मासिकमा अहिले 20,000 जति कमाउँछु।
20,000 जति कमाउनुहुन्छ। परिवारमा पनि पठाउनुहुन्छ?
बेला बेलामा मम्मी बाबालाई नि म ल बुवा मैले यति सकेँ, हजुर चाहिँ चलाउँदै गर्नु खर्च नपुगेको फेरि भन्नु होला, म अब फेरि पठाउने छु।
बिहे गर्नुभएको छ कि छैन?
छैन, म अनम्यारिड छु अहिलेसम्म।
अनम्यारिड छु है। कि कति वर्षको रे मैले बिर्सेँ? 30 वर्षको। अब बिहे गर्ने सुरसार छ कि छैन हजुरको?
बिहे गर्ने अहिलेबाट चाहिँ बुवा मम्मीबाट पनि फोकस आएको छ यो वर्षबाट। अनि मैले बिहे गर्ने नै सोध्छु।
प्रेम गर्नुभएको छ कि छैन कसैसँग?
प्रेम त छैन गरेको चाहिँ।
गरेको छैन। छैन, स्योर हो नि है?
हजुर गरे
तपाईँ त कस्तो एउटा हिन्दी फिल्म दे दनादन भन्ने थियो, अनि त्यहाँ चाहिँ राजपाल यादव चाहिँ वेटरको भूमिकामा हुनुहुन्थ्यो होइन? अब राजपाल यादव पनि अलिअलि होचो होचो कदको व्यक्ति होइन, कमेडियन होइन, त्यस्तै अब त्यसै गरी चाहिँ सर्भ गरिरहेको जस्तो लाग्यो कि।
हो चाहिँ छ, कमेडी टाइपको छ।
तपाईँ अब कलाकारितामा कतिको रुचि राख्नुहुन्छ?
कलाकार चाहिँ रुचि छु। अब यस्तो हजुर यस्तो मान्छे आएर होइन, हजुरले चाहिँ अब हामीलाई चाहिँ जुन किसिमको चाहिँ अब यो पनि एउटा चिनाउने मिडिया मार्फत चिनाउने माध्यम हो नि त यो पनि।
हो हो,
हजुरको अब नयाँ नयाँ न्युज नेपाली युट्युबको च्यानलबाट चाहिँ अब यो जुन हजुरको उस मार्फत संसार जान्छ नि त, त्यसबाट चाहिँ मलाई जति चिन्नुहुन्छ नि त्यसबाट चाहिँ अब कहिले सायद अवसर मिल्न पनि सक्छ नि।
मिल्न पनि छ कलाकारितामा। जे होस् तपाईँलाई चाहिँ रुचि छ, यदि कोही सिरियल अथवा म्युजिक भिडियो अथवा गीत सङ्गीत जहाँ खेल्न अफर आयो भने चाहिँ समय मिलाएर खेल्नुहुन्छ।
म समय मिलाएर खेल्छु, खेल्न खुसी मन पनि छ, तत्परता पनि छु खेल्न। म अहिलेसम्म गरेको छु दुईवटा।
अहिलेसम्म गर्नुभएको छ कि छैन? के के गर्नुभयो?
त्यो विधान श्रेष्ठको जुन थियो गीत भन्थिन् सानीले, त्यसमा मैले त्यो उहाँले मलाई नै बोलाएर चाहिँ मैले म्युजिक भिडियो गरेको एउटा।
हजुर, म्युजिक भिडियो गर्नुभयो। अर्को के गर्नुभयो? दुईवटा भन्नुभयो
अर्को चाहिँ त्यो सायद अलिक पुरानै हो गीत, बिर्सेँ मैले, त्यति युट्युबमा पनि छैन हो।
हो।
उहाँ विधान श्रेष्ठकै भाइ विवेक श्रेष्ठले चाहिँ गर्नुभएको थियो त्यो गीतको, उहाँले चाहिँ त्यो दुइटा गरेको मैले।
नाच्न आउँछ कि आउँदैन तपाईँलाई?
नत्र त्यति साह्रो त आउँदैन, अब परिआएको खण्डमा पछि हट्दिनँ।
पछि हट्दैन। म विधान श्रेष्ठको गीत गाइदिन्छु, थोरै नाच्नुहुन्छ त? हुन्छ
होइन आउँछ।
ल।
1 2 3 गो। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशीले तानु कि झट्टारोले हानु कि, यो नानीको शिरमै मोहनी।
नाच्नु चाहिँ अलिअलि
ल, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। जस नाच्ने हाउभाउ चाहिँ ल्याउनुहुन्छ, डाइलग बाजी आउँछ आउँदैन तपाईँलाई? म यसो बुझ्छु है त। ल, तपाईँको चाहिँ कुनै चाहिँ के भन्ने माया भन्ने प्रेमिका हुनुहुन्छ होइन, माया भन्ने प्रेमिकालाई हजुरले फकाउनु पर्यो। माया, म तिमीलाई धेरै माया गर्छु, तिम्रो लागि यो ज्यान दिन पनि तयार छु, तिमी भन मात्रै म संसार छोडिदिन्छु।
भन्न मात्रै छोडिदिन्छु।
यो डायलग चाहिँ हजुरले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
ल ल फेरि फेरि भन्नु त।
माया, म तिमीलाई धेरै माया गर्छु, तिम्रो लागि ज्यान दिन पनि तयार छु, तिमी भन मात्रै यो संसार छोडिदिन्छु,
माया
म तिमीलाई धेरै माया गर्छु,
माया म तिमीलाई धेरै माया गर्छु, तिमी भन मात्रै म तिम्रो लागि यो संसार छोडिदिन पनि तयार छु।
तिम्रो लागि। ठिक छ।
मिल्यो?
अब हो, राजपाल यादवले पार्टनर भन्ने हिन्दी फिल्ममा छोटा डन भन्ने रोल गर्नुभएको थियो, त्यो पनि हेर्नुभयो होला होइन? अनि त्यसमा चाहिँ अलिकति अलि चाहिँ नेपाली फिल्म हेर्नुहुन्छ, नेपाली फिल्ममा म आउँछु।
हिन्दी फिल्म चाहिँ अलिक कमै हेर्छु, त्यही भएर
छोटा डन भनेको चाहिँ अरूलाई थर्काउने ओर्ने गर्नुहुन्थ्यो है। थर्काउने ओर्नेमा चाहिँ कतिको तपाईँ सक्षम हुनुहुन्छ है त? हेरौँ है त, डाइलग दिउँ म तपाईँलाई।
दिन्छ।
तैँले मेरो बहिनीमाथि आँखा लगाइस् भने म तेरो आँखा झिकेर गुच्चा खेलिदिन्छु।
तैँले मेरो बहिनीमाथि आँखा लगाइस् भने म तेरो आँखा झिकेर गुच्चा खेलिदिन्छु।
दामी दामी, ल तपाईँले गर्नु छ, यो चाहिँ दामी भयो नि है, लभ गर्ने भन्दा पनि।
तैँले मेरो बहिनीमाथि आँखा लगाइस् भने तेरो आँखा झिकेर म गुच्चा खेलिदिन्छु।
वा सही हो, ल तपाईँले खत्रै गर्नुहुन्छ। कोही कलाकारहरू अरू को को भेट्नु भएको छ?
यहाँनिर अब यसरी क्लोज त भएको छैन होइन।
हजुर।
यसै अब योभन्दा अगाडि चाहिँ हजुर निखिल उप्रेती यहाँ आउनुभएको थियो, अनि उहाँको मिसेस सञ्जिता लेडी पनि आउनुभएको थियो, तर सँगै होइन, छुट्टा छुट्टै, एकैचोटि होइन, फरक फरकमा आउनुभएको थियो।
ए ए
अनि त्यसपछि अरू रमित ढुङ्गाना आउनुभएको थियो। रमित भोलि हो, मैले गफ पनि गरेँ उहाँसँग, परिचय पनि गरेँ, फोटो पनि हेरेँ, हजुरको फिल्म पनि म हेरिन्छु बेला बेलामा, हजुरको फ्यान हो मैले भनिदिएँ, उहाँहरू एकदम खुसी हुनुभयो।
जो सबैले तपाईँसँग बोल्नुभयो? हजुर हजुर।
ल फेरि भेटौँला भन्नुभयो, thank you भनेर जानुभयो।
बिहेको कुरा निकालेको थिएँ मैले। बिहे गर्नुभयो भने कस्तो हो, आफै जत्रै कदको केटी बिहे गर्ने कि ठुलो कदको केटी बिहे गर्ने कि?
मैले कस्तो भने यहाँभन्दा अगाडि दुई ठाउँमा हेरेँ, हेरि नै सकेँ।
केटी हेरिसक्नुभयो अनि
अनि के अरे दुई ठाउँमा हेर्दाखेरि आफ्नै साइजको रहेछ अरे क्या।
तपाईँकै साइजको? त्यो चाहिँ अब तपाईँले मन पऱ्यो कि परेन?
हजुर म नै हो, दुई ठाउँमा मन परेन।
मन परेन। के त तपाईँलाई चाहिँ इच्छा?
कति अब मेरै साइजको भए पनि अरूको देखाइमा होइन, अरूको हेराइमा त उहाँहरूको सहानुभूति पनि म त हेर्दाखेरि होचो भए तापनि म अलिक सर्लक्क ज्यान जिउ डाल मिलेको, हात खुट्टा सर्लक्क मिलेको भन्नुहुन्छ क्या उहाँहरूले। त्यसो भन्दा नि मलाई खुसी लाग्छ। तर मैले देख्दा चाहिँ मेरै साइजको भए पनि दुइटा केटीहरू देखेँ, तर जिउ नमिलेको भेटेँ क्या मैले। त्यही भएर आफूलाई पनि मन परेन। सर्लक्क यस्तै हात खुट्टै सर्लक्क मिलेको भए त म सायद गर्थेँ नै होला। हेर्दा हेर्दाखेरि मेरो मनले खान, अनि ल पछि भेटौँला भने अनि दुइटालाई बाई बाई गरिदिएर आएँ। दुइटा अहिलेसम्म हेरेको। अब सायद मिल्यो भने केही अलिकति साइज अलिकति अग्लै गर्दाखेरि चाहिँ सजिलो हुन्छ कि पछिको लागि, कि मेरो सहयोगले उहाँ बाँच्न सक्छ कि उहाँको सहयोगले म बाँच्न सक्छु कि एक आपसमा मिल्यो भने, त्यस्तो भयो भने चाहिँ लङलाई सन्तानमा पनि केही परिवर्तन आउला कि भन्ने हेतुले चाहिँ सकेसम्म अलिकति साइज आफूभन्दा।
त्यसो हुँदा सन्तान पनि तपाईँ मान्छे त ह्यान्डसम, बहुत ह्यान्डसम, हिसी परेको, हँसिलो रसिलो होइन, सबैसँग रमाइलो गर्ने, राम्रो मन भएको हुनुहुन्छ नि।
हजुर thank you. हजुर छु।
मलाई त्यो लभ परिस्या जस्तो पनि लागिरहेछ।
ल होइन, लभ चाहिँ खै त्यो लभ त मलाई खै गर्नै आएन भने अहिले
बुढाहरू भन सरी बच्चाहरूसँग खेल्नुहुन्छ होइन तपाईँ? यहाँ बच्चाहरूले चाहिँ कस्तो तपाईँलाई देखेपछि के भन्नुहुन्छ?
होइन। के भन्छ अब मेरो चाहिँ पहिलाको यो कपाल अझ लामो पनि थियो होइन, अनि त्यो बेलामा कपाल छोइदिने सुहाइदिने अनि दाइ भन्ने के छ भन्ने सोध्ने, हालखबर सोध्ने।
ए के के खेल्नुहुन्छ बच्चाहरूसँग?
बच्चा चाहिँ त्यो त्यहाँ बल खेल्छु, त्यो अलिअलि सामग्रीहरू छन् खेलाउनको, त्योहरू खेल्छु।
हजुर।
अनि आएको बच्चाहरू खुसी हुन्छन्, कहिलेकाहीँ अलिअलि बक्सी टिप्स पनि पाइन्छ होइन। अनि लास्टमा खाने खाएर बाई बाई भन्नुहुन्छ, जानुहुन्छ।
अब यति धेरै समय चाहिँ यसरी होटल लाइनमा बिताइसक्नु भएको छ वेटरको रूपमा, कहिलेकाहीँ चाहिँ नमिठो अनुभवहरू छ, कसैले गाली गरेको, कसैले होच्याएको त्यस्तो?
हजुर, यहाँ जुन आउने पाहुनाहरूले चाहिँ त्यस्तो छैन अहिलेसम्म होइन। अब साथीभाइ भनेको त कहिलेकाहीँ त अब आफूले पनि भनिन्छ, साथीभाइहरूले पनि भन्दा त्यो छ हजुर।
साथीले जिस्किने गर्ने छँदैछ, बाहिर पनि त्यस्तो अनुभव छैन, गाडीमा हिँड्दा यताउता त्यस्तो कसैले?
गाडीमा हिँड्दा छैन, अब बाटोमा हिँड्दा चाहिँ कहिलेकाहीँ त्यो अब त्यो नबुझ्ने बच्चा केटाकेटीहरूले होचो मान्छे आयो, मोटो मान्छे आयो, त्यहाँ हेर हेर भन्ने, अरूलाई बोलाउने देखाउने त्यो गर्छन्। तर म आफू त्योपट्टि जान्न कि यो मान्छे यस्तै हुन् भन्ने म त्यसलाई फर्केन गरी आफ्नो बाटोमा सुई सुई हिँड्छु। त्यो नराम्रो मान्दिनँ म।
तपाईँलाई मनपर्ने हिरोइन को हुनुहुन्छ नेपालको?
नेपालको हजुर अहिलेको तत्कालको लागि चाहिँ मनपर्ने हिरोइन भनेको केकि अधिकारी हुनुहुन्छ।
केकि अधिकारी हुनुहुन्छ?
उहाँलाई उहाँकै मुखबाटै सुनेको हो, उहाँ पनि आउनुहुन्छ बेला बेलामा होइन। उहाँलाई मनपर्ने ठाउँ पनि सब बौद्ध बेकरी क्याफे नै भन्नुहुन्छ कि उहाँले।
ए
उहाँलाई यहाँको खाना पनि मनपर्छ अरे, यहाँको वातावरण मनपर्छ अरे, बेकरी क्याफे भने चाहिँ उहाँको एकदम फेभरेट रे। अनि उहाँसँग मैले फोटो पनि खिचेको छु अहिले, फोटो यहाँ अहिले बिहान मात्रै मैले सेयर गरिदिएको थिएँ, 2 वर्ष अगाडिको फेसबुक मेमोरी भनेर पठाएर रहेछ होइन।
फोटो पनि खिच्नुभयो।
मैले बिहान मात्रै सेयर गरिदिएँ, उहाँहरू एकदम राम्रो लाग्छ एक्टिङहरू पनि। बेला बेला आउनु पनि हुन्छ उहाँसँग गएर म
केकि अधिकारीको हाइटको केटी भयो भने कतिको ठिक हुन्छ?
त्यसो त सहजै लाग्छ जस्तो लाग्छ मलाई।
त्यतिको सम्म नै ठिक भयो है।
ठिक भयो हजुर हजुर।
ओके, रमाइलो आफ्नो ठाउँमा छ होइन, तपाईँले गरेको मेहनत आफ्नो ठाउँमा छ। जन्मिँदाखेरिको सुनाउनुहुन्छ होला नि मम्मीहरूले किस्सा, कत्रो हुनुहुन्थ्यो अरे तपाईँ?
जन्मिँदाखेरि जन्मेरको 12 वर्षसम्म चाहिँ म ऊ नै छ, नर्मलै छ, सामान्य छ।
सामान्य अरू बच्चा जस्तै?
जन्मिँदा पनि सामान्य जन्मेको, 12 वर्षसम्म सामान्य छ।
हजुर।
अनि 12 वर्षपछि चाहिँ बुबा मम्मीलाई चाहिँ यसो अलि मनमा शङ्का भयो अरे होइन, सायद हातखुट्टा हेर्दा पनि सायद योभन्दा ऊ पढ्दैन कि जस्तो चाहिँ अनुभूति भयो अरे मनमा। अनि त्यसपछि अब हुँदाहुँदै अब 12, 15, 16 हाइट त बढेन, त्यतिको त्यति भयो भन्नुभयो। म एसएलसी गाउँसम्मै पढेँ, गाउँमै पढेँ एसएलसीसम्म। अनि +2 यहाँ काठमाडौँ आएर गरेको। अनि अब अहिलेसम्म त्यतै 12 वर्षदेखिको हाइटै त्यत्रै छ, त्यत्रै छ। खुसी छु सर।
फिल्मतिर त्यस्तो छोटा डन टाइपको रोल पायो भने पनि गर्न तयार हुनुहुन्छ है?
म तयार छु, तयार एकदमै।
ल, त्यसको लागि त तपाईँलाई यहाँ
मैले यहाँ दुईजनालाई भनेको पनि छु।
आउँदाखेरि मलाई पनि चान्स दिनुहोस् भनेर।
अब यहाँ त्यहाँ यो त अब रेस्टुरेन्ट सार्वजनिक रेस्टुरेन्ट पऱ्यो, खाने ठाउँ नै पऱ्यो, जमघट गर्ने ठाउँ नै पऱ्यो। मैले धेरैजनालाई भनेको छु। अब त्यो उहाँहरूले हुन्छ भन्नुहुन्छ, फोन गर्नु पनि धेरैले फोन नम्बर पनि लानु भएको छ। तर अहिलेसम्म चाहिँ अब ल यस्तोमा खेल्नु पऱ्यो भनेर चाहिँ फोन कल चाहिँ आएको छैन।
परिवारमा के छ, सबलाई ठिक छ? गाह्रो साह्रो अप्ठ्यारो मध्यमवर्गीय परिवार नै होला?
मध्यमवर्गीय परिवार हो, अहिलेसम्म राम्रै छ, त्यस्तो खासै समस्या छैन अहिलेसम्म, छैन।
राम्रै छ? छैन। ल, अघि अलिक खुलेर नाच्नु नभएको जस्तो लाग्यो, अलि अलि मजाले खुलेर नाचिदिनु त, म गीत गाइन्छु। अब तपाईँलाई मैले यो अब रमाइलो देखाउनको लागि भन्दा पनि तपाईँको कला चाहिँ हेर्नुहोस्, सम्बन्धित व्यक्तिले दर्शकले हेर्नुहोस् होइन, झट्टै अफर पनि आइहालोस् तपाईँलाई, यो इन्टरभ्यू केही उपलब्धिमूलक होस् तपाईँको लागि भन्ने हुन्छ क्या होइन। हे देब्रासँग भेट भएको छ आज, भेट भएको छ आज, नाचिदेऊ नमानी लौ लाज, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल, भेट भएको छ आज, भेट भएको छ आज, नाचिदेऊ न के मानी केही लाज, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। हाउभाउहरू आउँछ तपाईँको, अझै खुलेर गर्नुभयो भने गजबै हुन्छ। गीत गाउन आउँछ आउँदैन?
एक्सप्रेसन चाहिँ आउँदैन क्या, गएको छैन, त्यति आउँदैन।
गीत गाउन आउँछ आउँदैन? त्यति आउँदैन। तपाईँलाई त अघि ठक्क त्यो थर्काउनेवाला डायलगै गजब भन्नुभयो है तपाईँले।
त्यही दिनुहोस्,
अर्को डायलग पनि दिन्छु है त। यो धरती मेरो आमा हो, यो धरतीमाथि नजर लाउने सबैलाई म धरतीमा गाडिदिन्छु। यो डायलग भन्नुहोस् त। यो धरती मेरो आमा हो, यो धरतीमाथि नजर लाउने जो कोहीलाई म धरतीमा गाडिदिन्छु।
झारिदिन्छु। यो धरती मेरो आमा हो, यो धरतीमाथि आँखा लाउने जोकैलाई म यही धरतीमा गाडिदिन्छु। ठिक छ,
गजब, दामी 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 बोल्नुभयो तपाईँले। यो बोल्ड डायलगहरू चाहिँ खत्रै बोल्नुहुन्छ जस्तो लाग्यो है। कहिलेकाहीँ सपनामा चाहिँ कहिलेकाहीँ आफू सग्लो कदको भएको त्यस्तो देख्नुहुन्छ है हुन्न?
त्यो अहिलेसम्म देखेको छैन।
छैन,
म ठुलो भएको चाहिँ सपना खै अहिलेसम्म आएन, त्यो सोचाइ पनि नभला होला सायद।
आएन।
अग्लो हुन पाए के
तपाईँलाई ऊ नै छैन होइन, अग्लो हुन पाए भए के हुन्थ्यो भन्ने नै छैन।
अग्लो हुन पाए चाहिँ अब यस्तो गरिन्थ्यो कि योभन्दा अर्कै ठाउँमा गइन्थ्यो कि अरू नै व्यवसाय गरिन्थ्यो, अर्कै सरकारी जागिर खाइन्थ्यो कि भन्ने अग्लो हुन पाएको भन्नेको चाहिँ अहिलेसम्म सपनामा आएको छैन।
के के गर्दा गाह्रो हुन्छ यो कदको होचाइले गर्दा?
कर्को हुँदै भनेको अब कुनै ठाउँमा अब नयाँ ठाउँमा गयो भने आफ्नो घरमा त अब सहजै छ होइन, सहज आफू भएर पनि सहज बनाउनु पऱ्यो आफ्नो अवस्था हेरेर पनि।
हजुर,
अब अरू कुनै नै ठाउँमा जाँदाखेरि कहिलेकाहीँ अब त्यो बाथरुममा जाँदा ढोकाको चुकुली तल छ कि माथि छ यसो हेरिन्छ, माथि रहेछ भने अलि घाँस अवश्यै हो।
गाह्रो
अनि
धेरै पटक भएको त्यस्तो?
यस्तो एक दुई पटक भएको छ
त्यो अवस्थामा के गर्नुभएको छ त? निस्किनु भएको छ त्यत्तिकै कि
होइन, बरु मान्छेलाई बोलाएर राखेर अनि भित्र आफ्नो
आफ्नो काम भ्याएर?
कार्य सकेर अनि निक्लेको छु एक दुई ठाउँमा चाहिँ। बाँकी ठाउँमा चाहिँ अब कहीँ कहीँ तलै पनि भेटेको नि छ। त्यो त्यस्तै भइन्छ नि परिस्थिति, त्यो सबैकोसँग सहज हुन्छ भन्ने छैन नि त होइन।
त्यस्तै क्षणमा गाह्रो।
त्यस्तो एक दुईवटा समस्याहरू त्यस्ता छन्, नत्र अहिलेसम्म चाहिँ त्यो आफूलाई अब अलि ठुलै मन भएर त्यस्तो समस्या भएको जस्तो नि लाग्दैन।
वेट कति छ तपाईँको?
मेरो 34।
34 किलो छ।
हजुर, सक्छु, मजाले सक्नुहुन्छ।
मैले तपाईँलाई बोक्न सक्छु सक्दिनँ? ओहो, मान्छे त 34 किलो। ल,
कति 34 छ होला त, होला आउँदैन।
मलाई त्यस्तो जोख्न आउँदैन, तर तपाईँ एकदम माइन्डलाई मान्छे हाँस्दाखेरि चाहिँ अझै मजाको देखिनुहुन्छ तपाईँ।
तैपनि हजुरको अनुमानमा
मैले ठ्याक्कै अडेल काट्न सकिनँ। म कति किलो छ भन्नु होला त? म कति किलो होला हेरेर?
हजुर हजुर कति भने चाहिँ कति भनेदेखि हजुर चाहिँ 65देखि 70को बिचमा।
म झन्डै झन्डै 80 किलो छु।
हो र?
एकदम त्यो खाँदिलो जिउ भन्छ नि।
अन्त यता त्यस्तो देखिँदैन तर भित्र खाँदिएको बढी। ठिक ठिक ठिक।
केही रमाइलो कुराहरू जोक सोक सुनाउन आउँछ आउँदैन तपाईँलाई?
जोक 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 त्यस्तो छैन छैन।
छैन।
अब बढी यसो कामतिरै हाम्रो
बच्चाहरूलाई केही बोलीहरू चेन्ज गरेर सुनाउने, क्यारिकेचर गर्ने चाहिँ गर्नुहुन्न?
के अरे गर्ने गरेको छैन अहिले, छैन।
छैन।
त्यो अब खासै बाहिरी कलाहरू चाहिँ त्यति मैले अब नसिकेको होइन, यहाँ नपरेर पनि होला होइन।
हो।
कहिलेकाहीँ त्यो परिस्थिति आयो भने त्यो गर्नुपर्ने हो खासै मैले अब त्यहाँ नपरेर होला, अब खालि काममातिरै ध्यान भयो होइन, त्यस्तो गरेको छैन।
ल देवराजजी, धेरै खुसी लाग्यो तपाईँसँग निरन्तर धेरै दिन अघिदेखि नै भेट भइरहेको थियो। एउटा भिडियो चाहिँ तपाईँको बनाउँछु भनेपछि तपाईँको यो होचो कद भएर मात्रै होइन, तपाईँले गरेका कामको सम्मान गर्दै जसरी बेकरी क्याफेमा रेगुलर दर्शकहरूलाई सरी ग्राहकहरूलाई खुसी पार्दै आउनु भएको छ सर्भिसले होइन, अनि बच्चाहरूलाई खुसी पार्दै आउनु भएको छ आफ्नो विभिन्न कार्यले। यो व्यक्तिलाई त मैले मिडियामा ल्याउनुपर्छ, सँगै चाहिँ तपाईँलाई त कलाकारितामा पनि इन्ट्रेस्ट रहेछ। यदि चाहिँ कसैले हेर्नुभयो देख्नुभयो एउटा केही महत्त्वपूर्ण रोल चाहिँ फिल्ममा, म्युजिक भिडियोमा अथवा चाहिँ गीत सङ्गीतमा अथवा चाहिँ टेलिसिरियलमा आयो भने सम्झिनु होला देवराजजीलाई भनेर पनि चाहिँ मैले यो भिडियो बनाएको।
बनाएको। हस्, thank you हजुर।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शक चाहिँ अब जुन हजुरले हामीले चाहिँ अब जुन यो एउटा माध्यम ल्याइदिनु भयो नि हजुरले, यो आम दर्शकमा जुन पठाउने चिनाउने, अझ उहाँहरूले चाहिँ अब यो हेरेर चाहिँ आउने दिनहरूमा चाहिँ जुन मेरा इच्छा चाहनाहरू छन् नि, एउटा अझ म्युजिक भिडियो नै भयो, कुनै फिल्म इन्डस्ट्रीमै भयो, त्यो छिर्ने जुन हजुरले चाहिँ यो हेरेर त्यो वातावरण बनाइदियो भने एकदम thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्,
दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? कतिपय केसमा युट्युब मिडियाहरूमा अलि अचम्मका भिडियो देख्ने बित्तिकै, अचम्मका व्यक्ति देख्ने बित्तिकै मिडियामा ल्याउने प्रचलन पनि छ। हामी हरेक युट्युब भिडियोको महत्त्व रहोस्, हरेक युट्युब भिडियोबाट ती प्रस्तुत भएका व्यक्तिलाई पनि फाइदा होस्, उहाँको जीवनमा पनि केही परिवर्तन आओस् भन्ने सोच्ने गर्दछौँ। अघिल्ला भिडियोहरू थुप्रै भिडियोबाट धेरैको जीवनमा परिवर्तन आएका छन्। देवराज घिमिरेलाई आजको बसाइमा ल्यायौँ, उहाँको जीवनमा पनि यो भिडियोले परिवर्तन ल्याओस्। अफरै आएनछ कुनै म्युजिक भिडियो फिल्मबाट भने पनि तपाईँको अन्तर्वार्ता हेरेको थिएँ है, कस्तो राम्रो बोल्नु हुँदो रहेछ, कस्तो राम्रो नाच्नु हुँदो रहेछ, कस्तो राम्रो डायलग बोल्नु हुँदो रहेछ भनेर उहाँले अरूको मुखबाट सुन्दा उहाँलाई पनि राम्रो लाग्छ होला। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, देवराज घिमिरेलाई माया दर्शाइदिनु होला।
त्यही जुन हाम्रो विधान श्रेष्ठको म्युजिक भिडियो थियो नि, त्यसबाट पनि मैले धेरै चिन्ने अवसर पाएँ होइन। त्यो सबले चाहिँ हामीले तिमीलाई टिभीमा देखाएको हो थियो, कुन गीतमा हो भनेर चाहिँ विधान श्रेष्ठको म्युजिक भिडियो भन्थ्यो सानीले भनेर यहाँ ल्याएर यहाँ पनि गीत देखेलाई देखाउँछु म युट्युबमा सर्च गरेर, त्यसबाट पनि मैले धेरै चिन्ने मौका पाएँ। अनि धेरैले चिन्नु भएको छ, टिभीमा आइदिनु भएको छ, चिन्नुहोस्।
यो इन्टरभ्यूले पनि तपाईँलाई धेरैले चिनोस् है त।
हस्, thank you so much हजुर।
यो भिडियो धेरै सेयर गरिदिनु होला, देवराजजीलाई माया व्यक्त गरिदिनु होला, कमेन्टमा उहाँले गरेको काम कस्तो लाग्यो सबै कुरा लेखिदिनु होला। हस्, बिदा माग्छौँ, नमस्कार।